नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्षमा आज म 34औं श्रृङ्खला लिएर आएको छु। आज मैले गान्तोक सिक्किमबाट निमा शेर्पाज्यूले प्रेषित गर्नुभएको दुईवटा लघुकथा वाचन गर्दैछु। पहिलो लघुकथा छ मौन, जुन यस प्रकार छ। भिनाजु, पहिले जस्तो बोल्नुहुन्न त यसपालि। 2 महिनाको बिदामा ससुराली पुगेका भारतीय फौजीलाई गाउँका एकजना भाइले सोध्यो। प्राय गाउँघरतिर त्यही गाउँको केटी बिहे गरेर अर्को गाउँमा लगेको छ भने त्यो गाउँका जम्मै युवा युवतीले भिनाजु भन्ने प्रचलन छ। ठुलाबडाहरू सबैले ज्वाइँ भन्छन्। अनि यो कहिलेकाहीँ ससुराली पुग्ने ज्वाइँहरू एक प्रकारले साइनो गाँसेकोमा खुसी नै हुन्छन्। अघिल्लो साल ससुराली आउँदा एकजना भाइसँगको भलाकुसारीमा आमाको बारे कुराकानी भएको थियो। बडो जाति र राम्रो हुनुहुन्थ्यो, अहिले उहाँ कस्तो हुनुहुन्छ भनेर सोधेको थिएँ। प्रत्युत्तरमा उनी बितेको 2 वर्ष भइसक्यो भन्ने सुने। जिल्ल परेँ, सोचमग्न भएँ। धत, एकपटक कुरा बुझेर मात्रै कसैसँग बातचित गर्नुपर्ने रहेछ। यसै भएर धेरै बोल्ने बानी सुधार्छु भन्दै मौन धारण गरेको छु, फौजीको प्रत्युत्तर थियो। कथा सकियो। अब म दोस्रो लघुकथा वाचन गर्दैछु। कथाको शीर्षक छ खरिते बुढो। यस प्रकार छ कथा। एक दिन म बाहिर घाम तापेर बसिरहेको समयमा एकजना सानो केटो अनि एकजना बुढो खरिते आइपुगेका थिए। ऊ सबैसँग बिखर्ची भएको अनि छोराको स्कुल लाग्ने बेला हुँदा उनीहरूले बोकेको 3वटा कम्बल सस्तोमा बेचेर गाउँ फर्कने भन्दै थिए। त्यहाँ भेला भएका मानिसहरूले उसको दयनीय स्थितिलाई मध्यनजर गरेर तिनैवटा कम्बलहरू उसले भनेको भन्दा केही रकम घटीमा किनेका थिए। सबैसँग कृतज्ञता प्रकट गर्दै दुई बाउ छोरा बिदा भएका थिए। मैले आफन्तहरू भेट्न आएको बेला उसलाई देखेँ र श्रीमतीलाई भने, होइन यो मान्छे त आफ्नो गाउँमा जानु नि, बिखर्ची भयो भनेर हाम्रो टोलमा कम्बल बिक्री गरेर बस्ने होइन त। खै यस्ताहरू धेरै आउँछन्, कसरी हिसाब किताब राख्ने, उनले ठम्याउने कोसिस गर्दै भनिन्। हामी बसेको ठाउँतिर प्रत्येक हिउँद महिना घरमा काम नहुनाले धेरै मानिसहरू तातो लुगाफाटा बिक्री गर्दै हिँडेको प्रशस्त देखिन्छन्। उनीहरूले सहरबाट सस्तो दाममा किनेर पहाडमा निकै मुनाफा कमाउने गरेको सबैलाई प्रष्टै छ। मैले आफ्नो खुल्दुली मेटाउँदै सोधेँ, ए दाइ, तपाईँ त अस्ति हाम्रो टोलमा 3वटा कम्बल बिक्री गरेर गाउँ जान्छु भन्दै हिँड्ने मान्छे होइन? खै म त दिनौँ धेरै मानिसहरू भेटघाट हुन्छ, कसलाई के भने थाहा हुँदैन। जाडोमा तातो तातो कम्बल हजुर भन्दै उनी तत्काल ओझेल भए। हस्, मिठो कथा लेख्नुभएको रहेछ, धेरै धेरै धन्यवाद।